राजनीतिभित्र पनि यसरी चाहिँ महिलाहरूमाथि हिंसा भइरहेको हुन्छ, त्यो हिंसा बोल्न सक्दैनन्, धेरैले बोल्नुहुन्न। हामी
कस्ता कस्ता खालका हिंसा हुँदा रहेछ?
राजनीतिभित्र चाहिँ पहिलो कुरो त 33% भनिएको हुन्छ पुर्याउने भनेर, जबरजस्तीको नाममा 33% पुऱ्याइन्छ।
उम्, उम्,
अनि पुगिसकेपछि पनि हिजो कमिटीमा बस्दाखेरिका कुरा गरौँ, कमिटीमा बस्दाखेरि पनि सामान्य सदस्य मात्रै भएर महिला सदस्य भएर बस्दाखेरि ओके राम्रो, फलानु कमरेड फलानु जी एकदम ठिक।
उम्, उम्,
त्यस पछाडि नेतृत्वदायी भूमिकामा पुग्छु भनिसकेपछि इन्चार्जसिप गर्छु भन्दाखेरि, अध्यक्ष हुन्छु भन्दाखेरि, पोर्टफोलियोमा पुग्छु भन्दा, सचिव भएर हिँड्छु भन्दा, महासचिव भएर पुग्छु भन्दाखेरि, मसँग महासचिव हुने क्षमता छ भने मैले सदस्यमा बस्नु भन्दा म महासचिव हुनुपर्छ भनेर हुन्छु भनेर दाबी गर्नु त गल्ती होइन नि त।
उम्,
मैले महासचिवको राम्रो जिम्मेवारी पुरा गर्न सकेँ भने त ओके नि त, मैले गर्न सक्छु नि त। अब म सांसद छु अहिले, मैले मन्त्रालय बकाइदा राम्रोसँग चलाउन सक्छु, आम पुरुष मन्त्रीले भन्दा राम्रो चलाउन सक्छु भनेर मसँग भिजन छ, यो ठाउँमा यो गर्छु भनेर मसँग खाका छ, यसरी काम गर्छु भन्दा पनि महिलामाथि चाहिँ कमिटीकै कुरा गरौँ, सदस्य हुँदा सबै ठिक छ, फलानु राम्रो हुनुहुन्छ, तर इन्चार्ज भएर म महिला इन्चार्ज, महिला चाहिँ इन्चार्ज भएर जाँदाखेरि चाहिँ इन्चार्ज महिला पनि इन्चार्ज हुन्छ र महिला पनि अध्यक्ष हुन्छ र भनेर त्यो इन्चार्जसिपलाई चाहिँ सहन सक्ने क्षमता अहिलेसम्म चाहिँ त्यति राम्ररी भइसकेको छैन।
उम्, उम्। प्रतिस्पर्धामा जाने कुरा हुन्छ होइन?
भने चाहिँ अब धेरैवटा जिल्लामा महिला अध्यक्ष भइसक्नु भएको छ, महिला इन्चार्ज भएर जानुभएको छ, तर जुन ठाउँमा पुरुष इन्चार्ज भएर चाहिँ त्यो कमिटीलाई गाइड गर्न गइराख्नु भएको छ, तर महिला जाँदाखेरि चाहिँ हामी अतिथि भएर गयौँ भने कोही पुरुष कामरेडसँगै हुनुहुन्छ, तर उहाँ पुरुष कामरेडभन्दा म एक तह माथि छु भने उहाँलाई पहिले हाम्रो समाजले उहाँलाई पहिले एकदम सम्मान मान गरिरहेको हुन्छ, म यता त्यो पोर्टफोलियोभन्दा एक स्टेप माथि छु भने तर महिला उहाँ त दिदी बहिनी फलानु महिला, त्यो दृष्टिकोणले हेरिन्छ।
उम्, उम्।
इन्चार्जसिप पनि त्यो पत्याउँदैन हाम्रो समाजले। हामी।